त्यो झुलोमा चाहिँ आगो त त्यो हजुरले थाहा पाइकन चाहिँ त्यो झुलो चकमक पहिले चाहिँ हजुरहरूको बुवाको पालादेखि नै पनि त्यस्तै झुलो चकमकबाटै आगो बाल्ने।
मैले बाजेलाई देखेको, जिजूलाई चाहिँ देखेन, बाजे बजे देखियो।
त्यति बेर त के चकमक होइन,
चकमकबाट पाए, त्यहाँबाट त्यो धुलोबाट सर्काउनु पर्ने।
त्यो झुलो चाहिँ के को बनाउँथ्यौँ?
त्यो केराको घुनमा लाग्ने भित्र केराको मकैमा लाग्ने घुन, एकचोटि धुलो पारिजातको फुल कसले पो सारे हुन् भनेर गीत गीत।
त्यही हुन् हुन् गीत गाउँदै।
म 15-20 वर्ष उमेरसम्म पनि सराई त्यति नकिन्ने।
नमस्कार। 2082 श्रावण 15 गते खिर खाने दिन, नेपाली परम्परा र संस्कृति अनुसार खिर दिवस। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा शुभकामना व्यक्त गर्दै 2082 श्रावण 15 को खिर दिवस र योभन्दा 95 वर्ष अगाडि जन्मिनुभएका मान बहादुर श्रेष्ठसँगको पहिलेको खिर खाने चलन र अहिलेको खिर दिवस कसरी परिवर्तन भएको छ, केही भलाकुसारी र छलफल लिएर आएको छु। आउनुहोस्, मान बहादुर श्रेष्ठसँगको छलफल, श्रावण 15 खिर दिवस कसरी मनाइन्थ्यो र अहिले कस्तो चरणमा पुगेको छ। आदरणीय दर्शकवृन्द, आउनुहोस् छलफल गरौँ। उहाँ हुनुहुन्छ मान बहादुर श्रेष्ठ। 96 वर्षको मान बहादुर श्रेष्ठ भन्नुहुन्छ पहिलेको खिर खाने चलन र अहिलेको खिर खाने चलन धेरै फरक छ। सुनौ। अब तपाईँ अहिले कति वर्ष हुनुभयो अरे?
अहिले 95 पुगेर 96मा लाग्यो।
95 पुगेर 96मा लाग्नु। 90ले 35 र 6ले 41 वर्षको डिफ्रेन्स। हजुरभन्दा उहाँ 41 वर्ष कान्छो, उहाँभन्दा म 10 वर्ष कान्छो है।
कान्छ कान्छ।
भनेपछि हाम्रो यो 3 पुस्ता यस्तो रहेछ कि अहिलेको सन्दर्भ। अनि अहिलेको हजुरसँग अलिकति के कुरा गर्न खोजेँ भने यो पहिले पहिले क्या बुवा, पहिले पहिले हजुरहरूको पालामा चाहिँ यो साउने 15लाई कसरी मनाउँथे?
साउने 15लाई अब घरमा दुध छैन भने त, दुहुना छैन भने अब अलिक पछि खाउँला नि त हामी, अरूले खायो आज हामी पछि खाउँला, आज नपाए भन्ने चलन पनि थियो।
त्यो
अहिले चाहिँ 15 गते खानुपर्छ, 15 गते धेर थोर भने त्यस्तो हो, तर 15 गते खानै पर्छ भनेर जिद्दी गर्छन् केटीकेटीले। र पहिलेको चलन चाहिँ घरमा दुध छ भने खाने, बजार थिएन, यस्तो भेरी थिएन, केही थिएन। ल ल आज तिमी खान्छौ भने भोलि पर्सि म खाउँला, आज मेरो दुध छैन बरु तिमी नै लगेर खा भन्ने चलन पनि थियो।
गाउँघरमा पहिले चाहिँ यो साउने 15मा खिर खानु पर्यो भने कसैकोमा दुध किन्न होइन, त्यहाँ चाहिँ कस्तो भने दुध फलानाकोमा भैँसी दुहुनो छ, गाई दुहुनो छ, त्यहाँ चाहिँ साउने 15मा दुध दिन्छन् भनेपछि त्यति बेर गाउँमा दुध दिन्थे है।
दिन्थे, किन्नु नपर्ने, किन्नै थियो। गाईको मिसेपछि झन् दिँदै नदिने, त्यसो हुँदैन, गाईको पाप लाग्छ, सिधै दिने आउनु
सित्तैमा दिनु पर्यो। त्यो चाहिँ सित्तैमा दिनुपर्ने।
सिधैमा दिने, आफै खाने, सिधैमा इष्टमित्रलाई बाँड्ने। माल बोकेर पैसा र गाईको दुध बेच्दै नबेच्ने, बेच्दै त्यतिको दुधको चलनै छैन। माग्न आउनेलाई गाईको दुध दिनै पर्छ भन्ने
जस्तै मान्छेसँग कुरा गर्दाखेरि चाहिँ के भन्छन् भने असार साउनमा चाहिँ धेरै बर्सात हुने होइन, जेठ असार साउन भदौ बर्सात हुने।
हजुर
अनि असार साउन भनेको चाहिँ धेरै किसानी काम गर्नुपर्ने, त्यही हिलो धुलोमा होइन, हिलो धुलोमा चाहिँ धान रोप्नुपर्ने, मकै होइन रोप्ने, गोड्ने, अनि कोदो रोप्ने होइन।
काम गर्ने।
अनि यो धेरै हिलो धुलोमा काम गरिसकेपछि असारमा चाहिँ स्वास्थ्यलाई अलिकति वर्धक बनाउनको लागि हिलो धुलोमा काम गर्दाखेरि जिउलाई इनर्जेटिक बनाउनको लागि दही चिउरा खाने, असारको 15 चाहिँ चिउरा केरा होइन, केरा खाने।
दही चिउरा खाने, असार 15 दही चिउरा केरा दही चिउरा
त्यो भनेको चाहिँ अलि मान्छेलाई इनर्जी दिने, अलिक तागत दिने भनेर अनि साउने 15 भनेको चाहिँ काम गर्दा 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 थकित भएको हुन्छ।
तागत दिने। हुन्छ,
त्यो अवस्थामा चाहिँ मान्छेहरूले त्यो तातो खिर हैन मसला हालेर खायो भने चाहिँ त्यो हामीले जति हिलो धुलोमा काम गरेको चाहिँ त्यो विकारहरू काट्छ अनि त्यसले चाहिँ स्वास्थ्यलाई राम्रो गराउँछ भन्ने कुरा पनि गर्छन्।
मसला हालेर।
यसमा तपाईँलाई कस्तो लाग्छ?
हो, ठिक हो। त्यो बर्खाभर दुःख गरेर रुधी भिजी काम गऱ्यो हिलोमा, अब यो खिर खाएपछि भित्रको भनौँ सर्दी सर्दी निस्किने पसिना काटेर खानुपर्छ भने तातै खुवाउँथ्यो।
हजुर, पहिलेको बुढापाकाले तात तातै त्यसको बाफ चाहिँ नाकमा मुखमा फेसमा आउनु पर्यो।
बुढा तात तातै खानुपर्छ। आएर पसिनै काटेर खाने, त्यो तात तातो पसिना आउने खलल
पसिना के हो त दाजु? पसिना काटेर खाने भन्ने थियो।
मलाई पनि त्यही लाग्छ, मलाई पनि त्यही लाग्छ।
खलल तात तातै खिर खाँदा खलल
यो पुरानो चलन होइन, जति पनि पुराना कुराहरू छन् एकदम सत्य छ पुरानो कुरा,
पुरानो कुरामा सत्यता छ,
सत्य छ है। अहिलेका मान्छे पढेर विज्ञ भयो भन्दा पनि त्यो पुराना मान्छे झन् विज्ञ, अनुभवले विज्ञ।
अनुभवले
है, मेरो माइली दिदी अहिले गाउँखरा हुनुहुन्थ्यो, उहाँको 9वटा करङ भाँचिएछ
ओहो, रुखबाट लड्दा
काफल
कापलले खाएर। त्यतिखेर औषधि उपचार गर्ने डाक्टर वैद्य थिएन, डाक्टरहरू थिएन है, सिन्धुलीमा पनि डाक्टर थिएन है।
केही थिएन।
हामीले हरियासी जडीबुटी र त्यो चिप्लेकेर हुन्छ नि, त्यही खाएर हाम्रो दिदीलाई ठिक पारेको जोडियो।
चिप्ले खिरा त्यो 9वटा करङ जोडियो
त्यस्तो छ उहाँ, त्यस्तो थियो।
थियो।
अनि पछि एकचोटि
अनि पहिले पहिले यो जस्तो हजुरहरूको चाहिँ गाउँघरतिर नि कोदो रोप्ने होइन, कोदो रोप्ने अनि त्यो पाखुरी साटासाट गर्ने, त्यसलाई चाहिँ के के भनेर कसरी काम गर्ने त्यो तरिकालाई चाहिँ त्यस्तो भन्दै थियो पहिले पहिले
भनौँ मेरो घर पल्लो घर, पल्लो घर वल्लो घर, यिनीहरू आज मेरो घर, आज मेरो धान रोपौँ या कोदो रोपौँ, आज मेरो गर्ने भोलि तेरो, पर्सि उसको, त्यहाँबाट अर्कोको, अनि पालो पाखुरा साटा साट भन्ने चलन।
गऱ्यो। कोदो रोप्यो। ए भनेपछि एउटा घरको काम सिद्धाएर अर्काको घरमा पनि फेरि उसको पनि खेतबारीमा काम गर्न जानेलाई पाखुरी साटासाट भनेपछि पहिले हामीले अलिअलि बुझ्दाखेरि चाहिँ त्यो कर्म जाने के भन्थे होइन, कर्म कर्म भन्थे होइन।
फेरि उसको पाखुरा साटेर कर्म
ए त्यसलाई चाहिँ पाखुरी साटासाट भन्ने त्यो चलन थियो।
पाखुरा साटेर। हजुर।
अब पहिले पहिलेको जस्तो हजुरहरूको अहिले गाउँघरमा त्यो रैथाने बाली भन्छ नि पुरानो चाहिँ, त्यो कोदोको पनि के के नाम हुन्थ्यो है बुवा?
कोदो
के के हुन्थ्यो हजुरले थाहा पाउँदाखेरि
डल्ले कोदो भन्ने, च्याल्से भन्थ्यो, के के हो धेरै चाहिँ 3-4 थरी नै छ कोदो पनि, जात बेग्लै बेग्लै छ।
होइन त? बेग्ला बेग्लै छ त्यो।
अलि भिटामिन हुने नहुने, मिठो नमिठो भनौँ न, त्यस्तो थरी थरीको कोदो छ। कोदोमा काली कोदो भन्ने,
काली कोदो भन्थे होइन, अनि फेरि त्यसपछि त्यो के भन्छ सेतो कोदो भन्ने, अनि यसरी त्यो डल्लो पर्नेलाई के भन्थे?
सेतो कोदो,
डल्ले डल्ले
डल्ले कोदो भन्ने।
त्यो डल्ले डल्ले भन्छ।
अनि यसो हातको पन्जा जस्तो हुनेलाई के भन्थे?
त्यो लैबारी भन्थ्यो, लैबारी
हो यस्तो भएको। अनि थुप्रै नामहरू भन्थे क्या कोदोको है।
कोदोको नाम धेरै। त्यो हाम्रो यहाँतिर अलिक पछि पछिको भने त्यो सेतो कोदोलाई ज्वाइँ कोदो पनि भन्छ। किन ज्वाइँ कोदो?
ए ज्वाइँ कोदो,
ज्वाइँ कोदो ज्वाइँ आएको बेला रोटी हालेर दिने ल, खानिदियो भने ज्वाइँ पिठो राम्रो, एकदम राम्रो हुने, अनि ज्वाइँ कोदो,
त्यो सेतो। अब ज्वाइँ नआएको बेला काली कोदो खाने, कालो हुन्थ्यो होइन।
काली कोदो खाने, ज्वाइँ आएको
ज्वाइँ आएको बेलामा त अलिकति उज्यालो दिनु पऱ्यो नि त होइन, उज्यालो दिनु पऱ्यो।
दिनु केही भयो
त्यो भएपछि त्यो ज्वाइँ आएको बेला खुवाउने भएको सेतो कोदो भएको हुनाले ज्वाइँ कोदो।
ज्वाइँ कोदो।
ए रैथाने बालीहरूमा जस्तो फापरहरू पनि हामीले छरिन्थ्यो होइन, कुन कुन जातको कस्तो कस्तो फापर हुन्थ्यो?
फापर पहिलाको चाहिँ रातो डाँठ भएको, अर्को चाहिँ अर्को जाने त्यो पनि, तर त्यो चाहिँ फापर एकदम भिटामिन, थोरै खाँदा पनि त्यसलाई बढी खायो भने उसलाई दिशा लागिहाल्छ।
डाइरिया हुने।
अहिले पछिको अर्को विकासै फापर भन्ने आयो, त्यो चाहिँ जति खाँदा भन्नु जति त्यो चाहिँ निकै खान सक्ने, त्यसले चाहिँ असर नगर्ने।
सक्ने। ए त्यति तागतिलो
पहिलाको त्यस्तो भिटामिन होइन, पहिलाको त्यस्तो तागत धेरै खान सक्ने तर पचाउनु नसक्ने।
तागतिलो है। त्यो मैले थाहा पाएअनुसार चाहिँ एउटा मिठे फापर भन्थे होइन, एउटा चाहिँ के मदाने त्यो तिते फापर भन्थे, अनि त्यो पनि फेरि कस्तो एउटा चाहिँ मदानी जस्तो भएको हुने होइन?
त्यति फापर त्यसलाई मजा नै भन्थ्यो। अर्को रातो डाँड भएको त्यो पटिलै हुने, पिठो पनि पर्ने,
अनि एउटा के लाउरे फापर के पनि भन्थे होइन?
लाउरे फापर भन्ने नि हुन्थ्यो त्यो चाहिँ।
हुन्थ्यो।
अब हामीले फापर कोदोलाई हेला गर्छौँ।
हजुर।
शरीरलाई सबैभन्दा पौष्टिक दिने कोदोले है।
कोदो। त्यसमा चाहिँ धेरै भिटामिन।
शरीरसँग लड्न सक्ने, रोगसँग लड्न सक्ने, रोग प्रतिरोधात्मक शक्ति बढाउने चाहिँ कोदो है। त्यो कोदोलाई हामीले हेला गर्छौँ अहिले।
हेला गर्छ।
कोदो अब देखाउनु मैले केसम्म देखेँ भनेदेखि कोदोको ढिँडो पकाएको भात खाएको, बाहिर पाहुना आफन्त मान्छे पाहुना यो डाडुमा दिउरीमा चामल पकाएर अनिखेरि भात खाएर बाहिर चुस्नु निस्किँदा त्यो चामल चाहिँ हालेर त्यो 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 भन्नु कुकुरलाई दिने, आफूले ढिँडो खाएर निस्केर कुकुरलाई त्यसरी पकाएर इज्जत त्यसरी पनि राख्नु
हाल्नु र कुकुरलाई दिने। ए भनेपछि भित्र ढिँडो पकाएर खायो, तर बाहिर ओहो मान्छे फुत्त आउने भए बाहिर।
खाए। पाहुना छ बाहिर देख्छ त्यो ढोकाबाट निस्केर त्यो भने कुकुरलाई दिने त
कुकुरलाई त ढिँडो दिँदाखेरि त यसले त ढिँडो खाएर त
ढिँडो खाने भनेर चामल एउटा दिउरीमा डाडुमा पकाएर पनि चामल देखाएर त्यसरी निस्केर धान धान पहिला
त्यसरी इज्जत धानेको। तर अहिले चाहिँ अब इज्जत चाहिँ त्यो कोदोले धान्ने भयो।
अहिले
कोदो छैन भने अब चाहिँ
कोदोको ढिँडो र लोकल भाले मासु योभन्दा मिठो चिज अरू सम्झिँदैन, त्यस्तो छ, त्यस्तो अमूल्य
फापरको मासु, ए कोदोको ढिँडो, लोकल भालेको मासु,
ढिँडो लोकल भालेको मासु माछा यो चाहिन्छ। यो चाहिँ एकदम भिटामिन राम्रो।
यो भएपछि स्वास्थ्यको लागि अत्यन्तै राम्रो।
ढिँडोले चाहिँ त्यो ढिँडो कोदोको पिठोमा अलिकता त्यो मिठे फापर लाउरे फापर भनौँ जुन भनौँ फापरको पिठो अलिकता मिसाउने, त्यहाँबाट अलिकता मकै पनि मिसाउने, अनि त्यसरी अलिकता गहुँको पनि मिसाउने, अनि त्यो बोराले ढिँडो बनाएर त्यहाँ लोकल भाले काट्यो भने सबैभन्दा अमूल्य थियो।
ससो मिसाउने।
त्यो चाहिँ पैसा पनि बढी लाग्ने, त्यसरी खान थाल्यो। त्यस्तो रहेछ पहिलाको चिज। अहिले चाहिँ अहिलेको नक्कली यो अनेकका दबाई हालेर बनाएको यो चाहिँ चिजले राम्रो गर्दैन।
ए
पहिलाको त्यस्तो चाहिँ अहिले त्यस्तो खोज्नु थालेको
हाम्रोतिर त्यो काउनी हुन्थ्यो, अहिले हुन्छ काउनी?
अहिले काउनी हुँदैन, पहिले हुन्थ्यो।
पहिले हुन्थ्यो है,
काउनी हुन्छ तर छर्नु
छर्न छोडे मान्छे काउनी
है।
छर्नु त्यो काउनी पनि भिटामिनै
काउनी धेरै।
धेरै भिटामिन रहेछ त्यो होइन? यति यति काउनी चाहिँ तपाईँको पकाउँदाखेरि फर्र देख्न चाहिँ सानो तानो है, फुलेर पो आउँदो रहेछ त्यो होइन?
सानो अलिकता पनि घस बढ्ने, चामल बढ्ने जस्तै बढ्ने, छर्न छोडे मात्रै चपट्टै हुन्छ काउनी हुन्छ हुन्छ।
हर्ष हुने। काउनी हुन्छ है, त्यो फेरि स्वास्थ्यवर्धकै रहेछ है।
खोइ के हो एकदम खण्ड खण्ड परेको यत्रो यति लामो गएर मकैसँग छ, मकैभन्दा अलि अगाडि गयो, अलि अगाडि गयो, अनि अगाडि गएर टिपेर डोलीहरूमा डोकामा केमा राख्नुपर्छ टिप्ने, अनि पछिबाट मकै गोड्दाखेरि त्यो सानो हुने, यसो हेरेर कहाँ रहेछ भनेर अलिक त्यसलाई नखोजलिकन गोडेर त्यसरी राख्ने।
अलि अगाडि गएर मजाले टिप्ने होइन? ए
बाक्लो हो भने चाहिँ फेरि च्यात्तर च्यात्तर अलिअलि पार्ने, पातलो राखेर पर्ने राख्नुपर्छ।
ए पातलो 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 पातलो।
पातलो पातलो पारिदिन्छु। भुटेको मकै सातु त्यसरी बोकेर बाहिर हिँड्दा पनि त्यसरी बोक्नै पर्ने।
हजुर।
कोदोको पिठो बोक्यो अनि ताप्के सानो सानो ताप्के उसो फलामको ताप्के हुन्थ्यो पातलो, परदेशमा बोक्ने, चाँडै तात्ने भनेर त्यसरी ताप्केमा पाक्छ भने पातलो ताप्के बोकेर गयो, पिठो बोक्यो, अनि एक ठाउँ ढुङ्गाको चौका बनाएर त्यो आगो सागो खोजेर आगो बाल्यो,
ए छिटो त्यो पकाउँदाखेरि चाँडै तातोस् भनेर। आगो पनि त्यति बेर त के चकमक होइन?
चकमकबाट पकायो, त्यहाँबाट अनि त्यो धुलोबाट सर्काउनु पर्ने त्यो केराको अनि खरानी अलिअलि मोलेर अनि पातमा पत्तामा राखेर धुलो हाल्यो, त्यो अनि निकाल्यो।
त्यो झुलो चाहिँ के को बनाउँथ्यो? ए
निकालेपछि लगेर टक्क गरेर सुहायो, त्यो छरप्प सुकेपछि अनि जल्दी
छस्स पार्ने बित्तिकै त्यसमा चाहिँ आगो सरिहाल्ने।
त्यो सुक्नु पर्ने। अनि जल्छी ढुङ्गा अनि त्यो चकमक भनेर आएर बनाउने, अनि त्यो राम्रो फलामको मात्रै निस्किने, नराम्रो फलाम ननिस्किने, एकदम राम्रो खरो फलामको चाहिने।
ए ए त्यो चाहिँ एकदम राम्रो फलाम चाहिने, ठक्क हान्ने।
अनि त्यो धुलो ढुङ्गा यहाँ छ, यहाँभन्दा माथि धुलो राख्यो, अनि यो हातले च्याप्प अट्यायो, चट्ट चट्टै पऱ्यो। एकचोटि धुलो पारिजातको फुल कसले पो रोप्यो भनेर गीत पनि गाउँछ।
कस्तो थियो त्यो गीतको आवाज?
त्यो धुलो पारिजातको फुल कसले पो सारे हुन्, रोपे नि भन्छ, कसले पो सारे हुन् भनेर त्यसरी।
गीतै पनि छ।
धानमा लाग्ने पुतली किरा, मकैमा लाग्ने घुन, एकचोटि धुलो पारिजातको फुल कसले पो सारे हुन् भनेर गीत गीत ऊ सरलाई त्यसरी गीत।
हुन् हुन् गीत गाउँदै।
हामीले धेरै वर्ष म 15-20 वर्ष उमेरसम्म पनि सराई त्यति नकिन्ने, त्यही झुलो नमस्कार
ओ बुवा नमस्कार।
ए त्यो झुलो चकमकै।
झुले झुलो चकमको चलन, त्यो खुकुरीको दाबमा चकमक पनि हालेको छ, पर्दो पनि हालेको छ, झुलो राख्ने बेग्लै छ, त्यस्तो झुलो।
हजुर
त्यहाँभित्र सियो पनि हाल्ने, एउटा सियो पनि, त्यो सियोको चलन कतै लुगा च्यातियो केही भयो भने सिहाल्ने, आफैले सिउनु पर्ने त्यस्तो चलन।
त्यो हजुर यो नमस्कार
नमस्कार, अघि नै नमस्कार गरेपछि उसले के
होइन, यो नमस्कार अघि बसेको नमस्कार छुट्टै हुन्छ, उठेको
छुट्टै हुन्छ। यहाँ तरिका बुझ्ने भएको छैन।
नमस्कार छुट्टै हुन्छ।
के छ त्यहाँ?
हाम्रो तपाईँले यो गरेको कुरा जम्मै त्यहाँ टिपिसकेको छ।
ए त्यहाँ
त्यसैले नमस्कार पनि गरे।
त्यसरी त्यो झुलोमा चाहिँ आगो त त्यो हजुरले थाहा पाइकन चाहिँ त्यो झुलो चकमक पहिले चाहिँ हजुरहरूको बुवाको पालादेखि नै पनि त्यस्तै झुलो चकमकबाटै आयो भन्नुभयो नि।
मैले बाजेलाई देखेको, जिजूलाई चाहिँ देखेन, बाजे बजै देखियो।
बाजे बजै देख्नुभयो है।
बाजे बजै
हजुरको बाजे कति वर्ष बाँच्नु भएको रहेछ?
बाजे 84 85 86 वर्षसम्म बाजे बाँच्नुभयो।
86 वर्षसम्म।
बाजे 86, 84 वर्षमा जानु पाएदेखि 84 घुम्नु पर्दैन भन्थे। अब के गर्नु, 84मा जानु सक्दैन, 85 तेरो बिहे खानु भन्थे। भन्दा भन्दा 86 वर्षमा बित्नुभयो बाजे।
ए भनेपछि 84 नि कटेर 85 नि कटेर 86मा बित्नुभयो।
86मा बित्नुभयो।
हजुरको बिहे नगरे?
मेरो गर्नु पाएन, मेरो बिहे गरेको पाएन।
बिहे खान पाउनु भयो।
अनि पिताजी
खोइ ल्याउनु, म त्यसमा जानु आँटेँ। खोइ तपाईँको झोला
हिजो बिर्सेँ अल्छीलाई।
अनि यो भत्ताको कार्ड हो बा? अनि हजुरलाई खोज्दै खोज्दै वडा अध्यक्ष त आउनु भएछ होइन?
यही हो बुवा, यही हो।
अहिले कति चाहिँ 96 हुनुभयो होइन?
म 96।
96 वर्षको बाको भत्ताको कार्डमा अध्यक्षजीले चाहिँ सहयोग गर्दै हुनुहुन्छ है।
हजुर, उहाँले
वर्ष तर अझै त्यसरी उहाँले हिँडेर आउनु है।
त्यही छ, त्यही छ, त्यही छ।
अहिले जानुहुन्छ?
जानु पऱ्यो त्यो कार्ड पो तिनवटा भत्ता कार्ड त्यसलाई
हुन्छ, हस्, चाहिन्छ, लानु होला है बुवा।
नभए भरे पनि गरौँ गरौँ।
यो चाहिँ निवेदन कि के हो त्यो?
यो
सिफारिस बुढीको छोराको पनि लानु पायो, बुढी पनि खाने छोरा पनि
सिफारिस।
खाने
खान्छ अपाङ्ग हुन्छ।
ए त्यो तपाईँ आफै जाने हो
अपाङ्ग
म जान्छु जान्छु,
सिफारिस लिएर? ए आफै जाने हो?
आफै उहाँ 96 वर्ष भए पनि आफै हिँड्नुभएको छ।
म त छोरालाई पठाइदिने होला भनेको थिएँ।
छोरालाई पठाउनु होइन।
आफै आएर दिने हो।
अब लिएर कहाँतिर पुगेको छ जेठो छोरा घरतिर बाख्रा यताउता हेर्नुपर्ने गोरु सोरु
ठिक छ, ठिक छ। सरकार आफैले बरु यसरी गाडीले लगिदिइहाल्छ।
गएर निकालेर लिएर आउनु न।
नातिले लान्छ त।
लान्छ।
ए नाति न, नातिलाई।
नाति।
बा यो यसरी चाहिँ हजुरले 96 वर्षको उमेरमा भत्ता पाउनु भएको नि, यो अहिले यो सरकारले चाहिँ जुन खालको यो व्यवस्था गर्यो 2051 सालबाट चाहिँ यो सुरुवात भएको थियो।
हजुर,
2051मा चाहिँ मनमोहन अधिकारी प्रधानमन्त्री भइसकेपछि अनि यो भत्ताको चाहिँ गर्नुपर्छ भनेर सुरुवात गरे हो होइन।
ए गरेको
हजुर जस्तै चाहिँ त्यति बेर हामीले पनि है केटाकेटी भने जस्तै हामी पनि केटाकेटी नै जस्तै थियौँ होइन। लगभग 12-14 वर्षको, 12-13 वर्षको थियौँ हामी 51 सालमा। त्यति बेर सुरु भयो अरे भन्ने अनि तपाईँलाई कस्तो लागेको छ त त्यति बेर जुन यो सरकारले गरेको निर्णयप्रति?
राम्रो, एकदम राम्रो, राम्रो लाग्छ। ठिक छ। सरकारले बाहिर अरू राष्ट्रमा पनि यो वृद्ध भत्ता खुवाइरहेको रहेछ, त्यही अनुसार हाम्रो नेपालमा पनि खाइरहेको छ। 90 वर्ष माथिकोलाई चाहिँ अलिकति वृद्ध भत्ता
ए 90 वर्षबाट अलिक कटेपछि चाहिँ बढाउनु पर्यो।
बढाउनु पर्छ। बढाउनु 90 वर्ष पुगेर माथि भए चाहिँ किन बढाउनु पऱ्यो भन्दा ऊ काम गर्नु सक्दैन, एउटालाई अरायो पैसा लिनु बाजे भन्छ, बुढालाई लिनु 12,000 रुपियाँ मा खर्च पुग्यो भन्दा भन्दै त्यो पैसाले त्यो 4,000 रुपियाँले नपुग्ने भयो।
हजुर नपुग्ने भयो।
त्यस कारणले 90 वर्ष माथिकोलाई चाहिँ
अलिक फरक, अलिकति निकै बढाइदिनु पर्यो।
अलिकता बढाउँदा यति भन्नु त अलिक भएन, मैले तोक्नु भएन, तर
भएन, भएन,
बढाउनु पर्छ, जाने आउने
वृद्धि चाहिँ गराउनै पर्छ।
गराउनै पर्छ।
खर्चको
भनेपछि यो सुझाव हामीले पनि सरकारबाट पुऱ्याउनु पर्यो, होइन?
यो चाहिँ वृद्धि हुनैपर्छ, किनभने 90 वर्षमा अब धेरै बाँच्दा नि बाँच्दैन, छँदा पनि छैन।
पर्छ। 90 वर्षको बुढाबुढीको भुटाइले पुऱ्याउनु पर्छ।
छैन, कमै मात्रामा छन् होइन,
तर भएको मान्छेलाई चाहिँ दुःख छ,
र हामीले चाहिँ अलिकति के भने बढ्नु पर्यो, 80देखि राख्नु
दुःख
पुग्दैन।
पर्यो।
पुग्दैन।
किन लुगा धुनु पऱ्यो, केही चिज मिठाई खानु पऱ्यो, कोही त खान नसक्ने होला, त्यसलाई स्याहार गर्ने मान्छे चाहियो।
किनभने 90 वर्ष माथि बाँच्नै पऱ्यो सरकारी पैसा बचाउनु।
सही हो।
त्यस कारण 90 वर्ष माथिकोलाई चाहिँ वृद्धि हुनैपर्छ।
ए, अलिकति थप्नु पर्यो।
र
सरकारको विचार त चाहिँ कति थपिदिनुहुन्छ, हाम्रो त विचार त छ नै, तर नभनौँ अहिले वृद्धि चाहिँ हुनैपर्छ।
नभनौँ, तर माग चाहिँ हुनुपर्छ, हुनैपर्छ है।
90 वर्ष माथि, त्योभन्दा मुनितिर 80 वर्षभन्दा मुनि त राम्रो काम गरेर बसेको,
एकदम राम्रो।
80 वर्षदेखि नै चाहिन्छ जस्तो कुरा छ अहिले।
अनि हजुरलाई अब जस्तो यो अहिले कुरा गरिरहँदाखेरि जस्तो 60 वर्ष 70 वर्षका बुढापाकाहरूलाई पहिले पहिले यसरी भत्ता नदिँदाखेरि त धेरै दुःख पायो होला नि है।
80
अहिले पो अलिअलि भत्ता आउने भइसकेपछि यसो माया गर्छन्, आफूलाई पनि केही किनेर खान मन लाग्यो भने किनेर खान सकियो, लाउन मन लाग्यो भने लाउन सकियो होइन।
माया दया गर्छ। सयकडा 10-15लाई चाहिँ अलिक दुःख भयो, नत्र त छोराहरूले हेर्थे, छोरा बुहारी नाति नातिना एउटा दुईवटा पो पर्व त, अरू त सबै 10जना 12जना
हेर्थे।
पहिला धेरै पहिला
जानुहुन्थ्यो घरमा, एउटा न एउटाले हेर्थ्यो। अहिले त बुढाबुढीभन्दा छैन, त्यसलाई खर्च बढी पनि लाग्ने रहेछ।
छैन। हजुर
अघि त मान्छे घरभरि 10जना 8जना 12जना 15जनासम्मको जान।
घरमै
हजुर, हजुरको त्यति बेर जुन अनि बाजे बजैको कुरा गर्नुभयो, त्यति बेर तपाईँहरूको घर परिवार कतिजना हुनुहुन्थ्यो?
त्यति बेर हाम्रो बाजेको छोरा 2 भाइ, छोरी 2 बहिनी, 4वटा भाइ, 4।
दुई भाइ, दुई भाइ, चारवटा।
अनिखेरि बाजे बजै नै हुनुहुन्थ्यो। त्यहाँबाट अनिखेरि बाउखालमा 2 भाइ रहेछ, 2 भाइ छोरा 2 बहिनी छोरी, दुई बहिनी छोरी 2 भाइ छोरा 4जना, दुईवटा बुहारीले 6जना, बाजे बजैले 8जना।
छजना, आठजना,
त्यहाँबाट अनि नाति नातिना हुँदै गएपछि त 21जनाको बसानमा घरमा, एउटै घरमा,
21जना परिवार चाहिँ एउटै घरमा
एउटै घर।
एउटै घरमा मिलेर बस्ने, सबैजना कोहीले के काम गर्ने, 21जना बसानमा।
सबै मिलेर बस्ने, मौरी मिलेर बसे जस्तो।
अनि भातले पुग्न पातले पुग्न भन्थ्यो आमाहरू, कति खाएका हुन्छ, भातले पुगेन कि पातले पुगेन, पात भोटेको पातमा भाग लाउनु पर्यो।
ए, त्यति बेला अब केही थिएन, त्यस्तो दुःख गरे।
मलौटा थाल भाँडा केही थिएन, मिर्जापुरे थाल भन्ने पित्तलको भनेर पातलो ठाडो बी
के पुऱ्यो रे?
मिर्जापुरे।
पातलो खालको पहिला पुरानो
त्यो चाहिँ किन त्यसो भने त मिर्जा?
मिर्जापुरे भन्ने म भन्दैछु भन्नु, मिर्जापुरे भन्ने थाल यत्रै ठाडो बी, यस्तै ठाडो बी।
अँ अँ अँ
त्यसमा के रहेछ भने त्यो थालमा दाहिने यसरी घुमेर गएको सुनको रहेछ, यता त्यो यसो घुम्दै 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 भित्र गएको त्यो पित्तलको रहेछ।
ए
त्यो सुनको थाल त दाहिने घुमेका चिन्ने मान्छेले जम्मै यहाँ नेपालमा टिप्यो, जम्मै सुनै सुन रहेछ त्यो चिन्नु नसक्ने।
ए ए त्यो यसरी दाहिने घुमेको त सबै लिएर गए।
तर त्यो त्यसरी खोजी खोजी लग्यो, के चिन्ने र हामीले त, हाम्रै घरमा त्यो 4-5
पित्तलको थाल भन्दै ल
त्यसो दाहिने घुमेकै थियो।
दाहिने त्यो थाहै अहिले पछि चाल पाइयो।
थाहा नै भएन। पछि चाहिँ थाहा भयो नि।
ए
यसरी टिका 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 यसरी हाने, यसरी दाहिने घुमेर यता दाहिने हो, यसरी देब्रे घुमेर चाहिँ त्यो चाहिँ कम रहेछ, पित्त सुन त सुन अलिअलि भएको होला, मिसायो होला, उस्तै देख्ने।
पित्तल। अँ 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 हेर्दाखेरि
तर त्यो दाहिने घुमेको त त्यति हरियो नहुने, ऊ
नहुने।
ए ए
चाहिँ अलि हरियो हुने,
बस
ए हजुर,
त्यो देखेको मैले। देखेको दाहिने र देब्रे, दाहिने भन्ने चाहिँ अलि याद भयो, यो सुनको भन्ने त वास्तै
थाहा नै भएन, सर्ट लगिगयो होइन।
पछि व्यापारीहरूले आएर त त्यो चिन्ने मान्छेले आएर त लगिसक्यो, जस्तो पुरानो मोहरलाई लगेको के चाँदीको मोहर जब त्यस्तै गरेर त्यो मिर्जापुरे थाल
अँ
निखारो है,
ए
निकाल्यो।
अहिले कसैको पनि छैन,
छैन
त्यहाँभन्दा
कहाँ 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 पायो खोइ
उल्टाउने खालको
पछाडि बन्यो यत्रो यत्रो पित्तलको,
त्यो खालको थालै
पछिको मात्रै पाउँछ अहिले,
हजुर,
त्यो चाहिँ हरियो हुने,
पछिको त पित्तल खालको हरियो।
अँ
भात खायो गरेर माझेर राख्ने हरियो हुने।
हरियो हुने,
त्यो मिर्जापुरे भन्ने थाल चाहिँ त्यो दाहिने घुमे त पहिल्यै कति राम्रो थाल सेता खरानीले मारेर कति राम्रो भन्थे रहेछ सुनै।
हरियो हुने। ए अनि अब त्यहाँ हजुरहरूको 21जना भयो। अनि तपाईँको पालामा हजुरले बिहे गरिसकेपछि हजुरको परिवार चाहिँ कतिजना?
बाजे बज्यै बाबाआमा बितेपछि
हजुरले बिहे गरिसकेपछि हजुरको परिवारमा
बिहे गरेपछि भाइको परिवार र मेरो परिवार गर्दाखेरि भाइ कान्छाको दुईवटा परिवार, मेरो एउटा, मेरो पाँचवटा छोराछोरी, भाइको 3 भाइ छोरा एउटा छोरी, चारवटा, एउटा छोरीको पाँचवटा, छवटा, भाइको छवटा, मेरो पाँचवटा, 11।
6 11
अनि हामी बुवाको 12 13, भाइको परिवारले 14 15 16, आमाले 17जना, 17जना परिवार एउटै घर, यो ओल्लो छेउ घरमा बसेर हामी।
13 17
त्यो ओलो छ राम्रो थियो नि।
यहीँ हो।
17जना।
17जनाको परिवार एकै ठाउँमा।
छिट्नु भएको छ है उहाँहरू।
अनि त्यति बेर त्यो कति वर्षदेखि भने मैले थाहा पाइकन 31 सालसम्म, 30-31 सालसम्म हामी त्यति परिवारसँग थियौँ। अनि 31 सालमा छुट्टिएर परतिर घर बनाएर बस्यौँ। अनि भाइको
अनि अब एउटा अन्तिमतिर जस्तो त्यो चाहिँ हजुरहरूको 21जनाको 17जनाको परिवार हुँदाखेरि बेलुका चाहिँ सबै बिचमा कुराकानी हुन्थ्यो है, कसले के गर्यो कसले के गर्यो होइन, के काम गर्ने भोलि के काम गर्ने सल्लाह हुन्थ्यो होइन।
भोलि के काम गर्ने बेलुकै सल्लाह हुन्थ्यो। भोलि यो काम गर्ने, भोलि फल्ना मेलो जाने, यो भोलि यहाँ फल्ना खेतमा जाने, फल्ना बारीमा जाने, यो गर्ने भनेर बेलुकै सल्लाह हुन्थ्यो।
ठुलो जति सबैको सल्लाह,
बेलुकीको सल्लाह राम्रो, बिहान भएर कोही कहाँ पुग्छ, कोही कहाँ पुग्छ, कोही सुत्यो होला भने बेलुकी त्यसै सल्लाह राम्रो,
ए त्यो बेलुकाको सल्लाह राम्रो है।
बेलुका सल्लाह गर्ने, बिहान सल्लाह गर्नु पर्दैन, आफ्नो आफ्नो काम गर्नु।
ए बेलुकाको सल्लाहले चाहिँ भोलिपल्ट बिहानलाई काम गर्नलाई सजिलो भयो होइन।
सजिलो भयो।
बिहानको सल्लाह त अब बिहानै उठेर मान्छेहरू को को कहाँ कहाँ हिँड्छन्, के के हुने हो होइन, के भन्ला होइन।
कहाँ हुन्छ, कोहीले के भन्ला, कोहीले के भन्ला, स्वास्थ्यले के भन्छ, फेरि ठिक गर्छ गरेर। अनि बेलुका खानापिना खाइसकेपछि भोलि यो काम गर्ने मुख्य पहिला जेठो बाटोको छ, त्यसले भनेपछि त्यसले त्यहाँ होइन यहाँ गर्नु जानुपर्छ भनेर अर्कोले भन्छ कि त्यही सदर भन्छ, बेलुकीको सल्लाह हुन्छ।
अँ अँ भन्छ कि हुन्छ। ए
त्यसरी सल्लाह गर्थे बेलुकी, कसै कसै गर्छ
अहिले त यस्तो छ नि बुवा, जस्तो अब चाहिँ घरमा दुई तिनजनाको परिवार भन्दा हुँदैन होइन।
हुँदैन।
तर अब घरमा भेट भयो भनेदेखि अहिले त एउटा छोराले एकातिर मोबाइल फर्काएर हेर्छ, अर्को बुहारीले अर्कोतिर मोबाइल फर्काएर हेर्छ होइन, अनि बाउले अर्कोतिर मोबाइल फर्काएर बोलचालै हुँदैन अहिले त होइन। अब त्यो 17जनाको परिवारमा तपाईँहरूको जुन खालको बोलचाल सरसल्लाह होइन थियो नि, अब त्यो त अहिले हट्यो, अब हट्यो।
हजुर हजुर।
अब तपाईँ यो राम्रो भयो कि यो चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ? यो अहिलेको यो चाहिँ मोबाइल हेरेर एक आपसमा बोलचाल हुन छोड्ने
पहिलाको जस्तो राम्रो लाग्दैन मलाई चाहिँ लाग्दैन, पहिलाकै राम्रो।
राम्रो भएन है।
भएन भएन। है मोबाइल हेर्छु, उसको मन कहाँ पुगेको छ, अर्को मन कहाँ पुगेको छ।
अँ
अघि त अब छोराछोरीको बिहे गर्नुपर्छ, बिहेदान गर्नुपर्छ, माग्नु जानुपर्छ, दिन आयो यसरी फल्ला छोरा छोरी माग्ने यताउता।
अँ अँ अँ
अहिले त्यो भन्दैन, मोबाइल हेरेछ आज कहाँ पुगेछ भोलि कहाँ पुग्छ,
कहाँ पुगेको छ, एकैचोटि नातिले लिएर आयो रे भने होइन, नातिनी गइरे भने
लिएर गयो भने हजुर।
होइन, त्यो माग्ने साग्नेको कुरै छैन, हेर्न जाने कुरै छैन होइन।
छैन छैन छैन, त्यस्ता त्यो मोबाइलले त्यस्तो गरेको छ अहिले। अघि त्यो थिएन
भने पहिलेको लमीको काम चाहिँ अहिले मोबाइलले गर्छ।
मोबाइल।
लमी चाहिएन, लमी चाहिएन।
मोबाइलले केही राम्रो काम पनि गरेको छ, केही चाहिँ केही नराम्रो पनि गरेको छ।
केही नराम्रो
यसो काम
यसलाई अब राम्रो राम्रोमा प्रयोग गर्नु पर्यो, नराम्रो चाहिँ घटाउनु पर्यो, घटाउनु पर्यो होइन।
घटाउनु यो काम त एकदम मोबाइलले नगरेर होइन, गरेर राम्रो काम चाहिँ ठिक छ, तर अलिकता कहिले कसैले चाहिँ अलिक बिगारेर नराम्रो काम पनि गरे।
गरे बिगारेर गरेको छ। यसो भन्छ नि बुवा, यो जस्तो चाहिँ खानपान पानी होइन, अनि हावा, यो चाहिँ हरेक कुराले मान्छेको चाहिँ जीवनलाई चाहिँ बाँच्ने बचाउनेमा मद्दत पुऱ्याउँछ भन्छन् होइन। अब जस यो हाम्रो सिन्धुलीको यो चाहिँ अहिले यो खन्याखर्क भन्छौँ होइन, त्यसलाई चाहिँ निगाले पनि भन्छन् होइन। यस यहाँको पानी चाहिँ साँच्ची नै तागतिलो रहेछ होइन बुवा, कस्तो लाग्छ तपाईँलाई?
पानी तातिलो यो र अलिक कमजोरी पानी हुँदैन। यही ठाउँमा यही मालबाट झरेको पानी राणाहरू आएर गढीमा बसेर तौलिएको अरे, जाँचेको अरे।
अँ
जाँच्दाखेरि यो धाराको पानी र
नमस्कार बाबु।
सिद्ध थानमुनिको पानी एकदम भिटामिन राम्रो अरे, गकिलो।
पानी गकिलो
यो धारा छ एउटा यहाँ बिचमा फुत्तै निस्केको छ पानी, त्यस्तैबाट फुत्तै निस्केको ती धारा राखेर त्यो पानी अहिले यता गएको छ बिचमा धार खोला भन्छ, त्यहाँ फुत्तै यो बराबरको उहाँको हजुरबाहरूको पालामा
फुत्ते निस्क्यो भने कहाँ यो झर्को घर पर्छ धारा खोला?
अहिले हामीहरूले खाएको त्यही पानी हो।
त्यही पानी त्यस्तो तागत। अनि सिद्ध थानमुनिको तल चाहिँ धोबी धारा पनि भन्छ, त्यसलाई धोबीले लुगा धुनु पर्दैन त्यहाँको राणाहरूले, अरू पनि धुने धुन त लुगा भारी
ए ए सिद्धको भनेको यो गढी सिद्धको
उहाँ गढीभन्दा भित्र, ए
गढीको सिद्ध सामने
सिधा मुनि
सोलाभन्दा परतिर
सोला बजार सोझै पर त्यहाँ धारा यत्रो धारा राम्रो मिठो, त्यो पानी जतिको गौकिलो अरू छैन भनेर
पर त्यहाँ यो पँजरा थियो त्यहाँ।
त्यो सन भेटघाट भयो। उहाँ चाहिँ पर हेर्दिङदेखिको आउनु भएको थियो, शिवजीसँग पनि भेटघाट भयो।
2082 श्रावणको र
यसरी गफ गर्ने एउटा अवसर पनि मिल्यो
पाइयो।
साउने सङ्क्रान्तिको सबैलाई शुभकामना छ।
अनि यति गफ गर्नुभयो, धेरै पुराना कुराहरू सुनाइदिनु भयो।
भिडियो अन्त्यसम्म हेरिदिनु
हजुरलाई धन्यवाद दिनु पर्यो।
मेरो तर्फबाट पनि अध्यक्ष गुरु बाबुलाई, के अरे मुकुमर बाबुलाई, उहाँहरूलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद छ।
धन्यवाद। लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु।
र जुन आँटेको काम जे काम गरे पनि राम्रो होस्, प्रगति गर्न धेरै उन्नति प्रगति गरेर सबैसँग हाँसी खुसी राम्रोसँगले बोल्ने, रिस कहिल्यै नउठोस्, सधैँ सुखी शान्ति होस् भन्ने मेरो।
ल।
हस् हस् हुन्छ।